हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले आलुको रेसिपी लिएर आएको छु। मैले चाहिँ यो बोक्राइसित पकाउन लागेको छु आज चाहिँ आलु। अघि हजुरहरूलाई चाहिँ मैले काटेको देखाउन पाएको छैन। अब चाहिँ म गोलमेडाहरू हाल्न जाँदैछु। आधी अलिअलि पाकिराखेको छ अनि हेर्न सक्नुहुन्छ। यतिको पाक्यो भने चाहिँ यस्तो दाडुले खिचेर हेरौँ, हल्का अलिअलि पाकिसकेको छ। अब म चाहिँ यसमा टमाटर हाल्न जाँदैछु। आज चाहिँ हाम्रो यो लोकल आलु हो, त्यही भएर मैले चाहिँ बोक्राइसित पकाएको। मलाई चाहिँ यसको झोल एकदम मनपर्ने भएको भएर अनि मेरो कान्छो छोरालाई पनि एकदम मनपर्छ यो बोक्राइसित पकाएको। अनि यहाँभन्दा अगाडि मैले चाहिँ भिडियोहरू चाहिँ मैले तालिमहरूको बारेमा हालिराखेको छु, हजुरहरूले हेर्नुहोला। मेरो अचारको तालिमको बारेमा हेर्न सक्नुहुन्छ। मैले प्रत्येक भिडियोहरूमा पहिलादेखि नै हालि नै राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले आलुको रेसिपी हाल्न लाग्छु। आज चाहिँ मेरो चाहिँ यो लोकल आलु हो। लोकल आलु पकाउन एकदम सजिलो छ, मासुको जस्तै टेस्ट आउँछ पकाउन जान्यो भने चाहिँ। अब म चाहिँ यसलाई एकछिन छोप्छु, छोपेर 5 मिनट जति पकाउँछु। अनि फेरि म लसुनको पातहरू पनि हालेर देखाउँछु हजुरहरूलाई। अब आलु अलिकति टमाटर गल्यो होला, म चाहिँ अब निकाल्न जाँदैछु। अब टमाटर चाहिँ अलिअलि गलिसकेछ। यतिको गलेपछि चाहिँ म अब लसुनको पात पनि हालेर देखाउँछु हजुरहरूलाई। एकदमै टेस्टी हुन्छ यो बोक्राइसम्म पकाउन जाने भने एकदम टेस्ट आउँछ क्या, मासुको भन्दा पनि बढी मिठो हुन्छ यो चाहिँ। हजुरहरूले नि यसरी पकाउनु होला। म चाहिँ लसुनको पात हाल्न जाँदैछु। हजुरहरूले नि यस्तै गरी लसुनको पातहरू हालेर बनाउनु होला। अनि पातको सिजन नभएको बेला लसुन पिनेर चाहिँ पाक्ने पाक्ने बेलामा हाल्नु होला, किनभने पाक्ने बेलामा हाल्यो भने चाहिँ टेस्ट एकदम मिठो आउँछ, त्यही भएर पाक्ने बेलामा हाल्नु होला। अब म चाहिँ चलाएर एकछिन फेरि छोपिदिन्छु। धेरै फ्यात्तै भएर यो गल्यो भने चाहिँ मिठो हुँदैन, अलिअलि मात्रै गल्न दिनुपर्छ।
थाल चाहिन्छ
ए प्लेटलाई ल हेर्न सक्नुहुन्छ है। यस्तै गरेर सर चलाएर अनि हजुरहरूले पनि यस्तै गरी छोपिदिनु होला। एकचोटि फेरि 5 मिनट जति छोपिदिनु होला। अब 5 मिनट पनि हुन लागिसकेको छ। मेरो आलु चाहिँ पाक्न पाक्न लागिसक्यो। लसुनको पात चाहिँ म चाहिँ के भन्न चाहन्छु नि हजुरहरूलाई, मैले तालिमको विषयमै कुरा गरिराखेको छु धेरै जस्तो। यदि हजुरहरू पनि कोही अचारको तालिम लिन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। मेरो प्रत्येक भिडियोमा मैले नम्बरहरू हालिराखेको हुन्छु। अचार सिक्न चाहनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। अनि मैले चाहिँ भ्लगहरू नि हालिराखेको हुन्छु, मेरो चाहिँ अब प्र्याङ्कहरू पनि हालिराखेको हुन्छु, रेसिपीहरू नि हालिराखेको हुन्छु। अनि म चाहिँ अब यो झिकेर देखाउँछु हजुरहरूलाई। तातो छ, म चाहिँ कपडाले समाउँछु, एकदमै तातो छ। गर्मी महिनामा झन् तातोले पोल्यो भने के हुन्छ होला, गाह्रो भयो। मेरो एउटा हातमा मोबाइल समाइरहेको छु मैले, त्यही भएर एकदम गाह्रो भइरहेको छ चलाउन पनि। हेर्न सक्नुहुन्छ है हजुरहरूले नि, कति मिठो हेर्नु त, खाउँ खाउँ लाग्दो भएको छ कि छैन हेर्नुहोस् त। अनि म चाहिँ यो गोलमेडा चाहिँ अहिले सबै म छानेर निकालिदिन्छु। यो चाहिँ गोलमेडा कसैलाई पनि मन पर्दैन, यसको रस मात्रै हो। मैले मिक्सर चाहिँ मेरो बिग्रिएको भएर आज मैले चाहिँ यत्तिकै पकाएको छु, नत्र भने म मिक्सरमा यो गोलमेडालाई मसिनो पारेर पिनेर मात्रै हाल्ने गरेको थिएँ। आज मिक्सर बिग्रिएको भएर चाहिँ यत्तिकै पकाइराखेको छु। अहिले नै खाउँ खाउँ लाग्ने भइरहेको छ। अब म चाहिँ एक पाथी पानी हाल्छु यसमा, किनभने मेरो कान्छी छोरालाई चाहिँ झोल झोल भन्छ क्या खालि। म चाहिँ हेर्नु नि यहाँ हजुरहरूले नि पानी टन्नै लिएको छु।
म चाहिँ पानी हाल्छु मजाले पानी। मलाई त तुर्लुङ्गै झोल भएको मनपर्छ मलाई पनि, अनि मेरो कान्छो छोरालाई पनि तुर्लुङ्गै झोल भएको मनपर्छ। अनि यसले दालको काम पनि गर्यो, अनि झोलको काम पनि गर्यो, टेस्टको काम पनि गर्यो, टेस्टी पनि भयो, दाल पनि भयो। म चाहिँ दाल खान्न, दाल नखाने हुनाले मलाई चाहिँ यस्तो तरकारीको झोलहरू चाहिन्छ, एकदम मनपर्छ मलाई चाहिँ तरकारीको झोलहरू। अब यो चाहिँ म फेरि यसलाई उमाल्छु कति मिनट भने 4 मिनट। यो 4 मिनट उमालेपछि यसको झोल चाहिँ यस्तै पातलो नै हुन्छ है, फेरि बाक्लो चाहिँ हुँदैन। मलाई बाक्लो नि मन पर्दैन, मेरो छोरालाई नि मन पर्दैन बाक्लो। खान चाहिँ सबैले खान्छ, तर विशेष चाहिँ मनपर्ने भनेको हामी आमा छोरालाई। बुढाले नि खानुहुन्छ, नानीले नि खान्छ, अनि नाति एउटाले चाहिँ खाँदैन। यो चाहिँ उसलाई चाहिँ कालो दाल चाहिन्छ। हेर्नुहोस् त, खाने बेला सर्लक्क बोक्रा निकालेर खाने कम मिठो हुन्छ त यो आलु। एक त भिटामिन पनि हुन्छ बोक्रामा होइन, भिटामिन भएको हुनाले पनि। अनि हामीले बोक्रै सुद्धा अझ खाँदा राम्रो खान सकेदेखि, खान नसक्नेले चाहिँ यहीँबाट बोक्रै झिकेर खानुभयो नि हुन्छ। अनि हजुरहरूले पनि यस्तै गरेर बनाएर खानुहोला। म अझै पनि उम्नेपछि पनि हजुरहरूलाई फेरि देखाउँछु है। अब चाहिँ मेरो झोल उम्निन सुरु पनि गरिसकेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। झोल चाहिँ अलि भकभकै उमाल्न पर्ने हुन्छ, यत्तिकै भएर उम्लिरहेको छ झोल चाहिँ। एउटा हातले समाउनु पऱ्यो र साह्रै अप्ठ्यारो भइरहेछ मलाई। हेर्नु त कस्तो खाउँ खाउँ लाग्दो भएको छ, हेर्नु त यस्तो राम्रो भएको छ। हजुरहरूले पनि यस्तै गरेर बनाउनु होला। मलाई चाहिँ एकदमै मनपर्छ यो चाहिँ, मेरो फेभरेट बच्चादेखिकै। म माछा मासु पनि खान्न, मेरो लागि यो एकदम मासुभन्दा नि बढी। म चाहिँ यसरी यो गोलभेडाहरू निकालिदिन्छु। यो छोरा र बुढालाई मन नपरेको हुनाले यो चाहिँ मनै पर्दैन। खाने बेला निकालेर खाऊ भन्दा नि मान्दैन, त्यही भएर म चाहिँ अहिले नै निकालिदिन्छु। ए मम्मी कति गोलभेडा हालेको भनेर कराउन थाल्छन्, त्यो कराएको सुन्नुभन्दा बरु अहिले नै म निकालेर फालिदिन्छु। मलाई चाहिँ फेरि यो लसुनको पात पनि एकदम मनपर्छ, त्यही भएर लसुनको पात जाला कि भन्ने पिर परिरहेको छ यहाँ। बनाउन तरिका जान्यो भने घरमा एकदम मिठोसँग पकाउन सकिन्छ कि बोक्रै भएको पनि। बोक्रा नभएको मान्छेलाई नि एकचोटि झोल खाएपछि ओहो भनेर एकदम मन पराउँछन्। मेरो बुढालाई त झन् आलु नै मन नपर्ने मान्छे, अहिले त यस्तो बनाएर दिन्छु अनि एकदमै आलु नखाए पनि झोल चाहिँ खानुहुन्छ उहाँले। आलु चाहिँ मन पराउनुहुन्न, अनि एउटा दुइटा चाहिँ खानुहुन्छ। यो लसुनको पातहरू प्याजहरू चाहिँ खानुहुन्छ, आलु चाहिँ खानुहुन्न। त्यही भएर म चाहिँ यो गोलभेडा पनि निकाल्न एकदम अप्ठ्यारो भइरहेछ। निकालेको झन् डाडुमै आएछ पछि। एकदम सजिलो छ कि पकाउन पनि एकदम सजिलो। गोलभेडा नि फेरि के कति हुने कि, मैले मिक्सर बिग्रिएको भएर आज, नत्र भने म पिनेरै हाल्थेँ, सजिलो हुन्थ्यो। अलिअलि आउँछ त भने फेरि कति धेरै के बोक्रा पनि। अब अलिअलि हुँदा त छानेर खाइहाल्छ नि, यतिको भयो भने त अझै ठुल्ठुलो नै देख्छु, आफूलाई पनि कस्तो नराम्रो लाग्छ फेरि। हेर्नु त म यसरी निकालेर फालिदिन्छु। यो चाहिँ छोरा र बुढालाई मन नपर्ने भएको, म त छानेर खान्छु, केही छैन। यसरी भकभक भकभक उमाल्ने 5 मिनट जति, अनि त्यो रस पनि आउँछ नि त, आलुको रसहरू सबै सोचेर आउँछ। त्यही भएर चाहिँ हजुरहरूले नि यसरी बनाउनु होला। अनि हाम्रो भिडियो हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ भिडियो हेरिदिएकोमा। अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मैले एउटा हातले मोबाइल समाए भएर एकदम अप्ठ्यारो भइरहेछ। सेयर पनि गरिदिनु होला, भिडियो हेरिदिनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि मैले झोल देखाइरहेको छु।